सधैँ स्वस्थ र निरोगी हुन के गर्ने? मान्छेहरू सबै मर्छन् तर सधैँ बाँचिरहन्छ जस्तो प्राय सबैलाई लाग्छ। तर के गर्ने, कठोर रोग र मृत्युले घाम अस्ताएपछि कमलको फुलभित्रको रसमा मौरी मस्त भएको बेला फुलका पत्तीहरू बन्द हुन गएर त्यहीँभित्र मौरी छटपटाउँदा छटपटाउँदा मरे झैँ यो मानव जीवन पनि मैथुन, रक्सी, माछा मासु आदि इत्यादिको रसमा रमाउँदा रमाउँदै च्याप्प रुद्रघन्टी अठ्याएर लैजाने नै गरेर रोग लाग्ने गर्छ। अतः मित्र बन्धु, रोग त लाग्छ तर यसबाट बचेर स्वच्छ जीवन बिताउन जानेमा अवश्य पनि प्रत्येक मान्छे खुसी र सुखी अवश्य हुनेछ। त्यसको लागि तपाईँले सर्वप्रथम यी तलका कुराहरू 100% व्यवहारमा लागू गर्नुपर्छ। ती के के हुन् भने, पहिले बिहान सबेरै उठ्ने, नुहाउने र शारीरिक कसरत गर्नुपर्छ। दोस्रोमा कसरत गरेपछि 2 गिलास मनतातो पानी पिउनै पर्छ, किनभने खाली पेटमा चिसोभन्दा तातो पानीले पाचन शक्तिलाई सहयोग गर्दछ। तेस्रोमा केही फलफुल, बदाम, रोटी, दुध, जौको सातु जस्ता केही खानेकुराहरू नास्ताको रूपमा खानुपर्छ। त्यसपछि सकारात्मक सन्देश दिनेवालाका ज्ञानवर्धक कुराहरू दिमागलाई खुवाउनुपर्छ, मतलब पढ्नुपर्छ। चौथोमा, यदि तपाईँले माछा मासु खानुहुन्छ भने पुरै त्याग्नुपर्छ। त्यो कुरा याद राख्नुहोस्। हाम्रो समाजले धेरै माछा मासु खाने व्यक्ति स्वच्छ र बलिया हुन्छन् भन्छन् र ठुला बडाहरूले खाने हो भन्छन्, तर तिनीहरू चाहिँ हाम्रा शत्रु हुन्, किनभने माछा मासु खाने व्यक्ति नखानेहरूभन्दा 95% बढी रोगी हुने गर्दछन्। ग्यास्ट्रिक, प्रेसर, मुटु अपच, क्यान्सर, टन्सिल, ज्वरो, टाइफाइड, निमोनिया, दाँत झर्ने, रिस उठ्ने, छाती पोल्ने, आन्द्राको क्यान्सर, फोक्सो, कोलेस्ट्रोल, निर्णय गर्ने क्षमतामा कमी, स्मरण शक्तिको ह्रास, निर्दयी तथा झगडालु, शरीरमा घाउ खटिरा आदि इत्यादि कैयौँ रोगहरू माछा मासु खाने व्यक्तिलाई लाग्छ। त्यति मात्र होइन, माछा मासु खाने व्यक्तिलाई कहिल्यै पनि सुख हुँदैन। ऊ लगातार दुःखको सागरमा निरन्तर पडिरहन्छ। त्यही भएकै कारणले विश्वका उच्च तथा महान व्यक्तिहरू सुकरात, येशू ख्रिस्ट, Lao Tzu, Leo Pythagoras, Leonardo da Vinci, Ralph Waldo Emerson, George Bernard Shaw, Voltaire, Charles Darwin, Albert Einstein, Thomas Alva Edison, Sir Isaac Newton, Mahatma Gandhi, doctor Martin Luther King, doctor Manmohan Singh, भारतीय प्रधानमन्त्री जर्ज ह्यारिसन जस्ता महान महान वैज्ञानिक, दार्शनिक तथा लेखकहरूले आफ्नो जीवनमा कहिल्यै पनि माछा मासु खाएनन् र हामीलाई पनि नखान सल्लाह दिएका छन्। यहाँ कतिपय मान्छेहरू यस्ता छन्, उनीहरूलाई कुखुरो, पाडो र खसीको मासु नभएसम्म खानै सक्दैनन्। कुखुरोको झोल भए पनि एक घ्राङ भात झोलसँग मुसेर खान्छन्। यो उनीहरूको बहुत ठुलो अज्ञानता र रोगलाई निम्त्याउने सजिलो बाटो हो। मांसाहार गर्नु भनेको एड्सका रोगीसँग मैथुन गर्नु जस्तै हो। सुरुमा एड्सका रोगीहरू मैथुन गर्न आनन्द हुन्छन्, तर अन्तिममा यसले ज्यानै लिने गर्दछ। ठिक त्यस्तै जिब्राको स्वादको लागि हामीले खाने मासु पनि सुरुमा धेरै आनन्द लाग्छ, तर अन्तिममा त्यसैले ज्यान लिने गर्दछ। मित्र, यो कुरा सधैँ याद राख्नुहोस्, जुन कुराले तपाईँलाई बढी सुख दिन्छ त्यो कुरासँग डर लाग्दा दुःखहरू पनि लुकेर बसेका हुन्छन्। बुद्धिमान मान्छेले यो कुरा बेलैमा बुझ्दछन्, तर अज्ञानीहरूले भने आफैलाई जीवनमा लागू नभएसम्म बुझ्न सक्दैनन्। जस्तै उदाहरणको लागि एउटा युवकले राम्री केटीसँग विवाह गर्न भन्दा अगाडि सुखै सुखको अनुभव गर्दछ। उसलाई साँझ नै, उसलाई सम्झँदा नै उसलाई आनन्द तथा शीतलता अनुभव हुन्छ।
तर मित्र, त्यो केटीलाई विवाह गरेपछि 2-4 दिन महिनामा नै उसलाई तितो लाग्न सुरु गर्दछ। मैले भन्न खोजेको कुरा के भने मासु वा केटी जे सुकै होस्, मिठोबाट तितोमा जाने कुरा निश्चित छ। अतः जीवनलाई सधैँ मिठो राख्नका लागि तपाईँले माछा मासु नखानुहोला। यो कुरा तपाईँलाई उच्च उच्च डाक्टरहरूले पनि सल्लाह दिनेछन्, तर विडम्बना सल्लाह त दिन्छन्, तर आफूले लुच्न भने छोडिँदैन। पाँचमा, यदि तपाईँले जाँड रक्सी, चुरोट, खैनी तथा अन्य नसालु कुराहरू खानुहुन्छ भने यसलाई पनि छोड्नुहोस्। यो कुरा त तपाईँलाई पनि थाहै छ। त्यसैले यस्ता नसाबाट टाढा रहनुहोस् र अरूलाई पनि त्यही गर्ने सल्लाह दिनुहोस्। छैटौँमा, जुवा, तास, कौडा जस्ता छली र कपटी खेलहरू कहिल्यै पनि नखेल्नुहोस्, किनभने जब तपाईँ खेल्नुहुन्छ तपाईँले हार्नुहुन्छ अनि हारेपछि बल्ल तपाईँलाई पैसाको चिन्ता पर्न सुरु गर्दछ। मान्छेले जब चिन्ता गर्दछ उसको रोग सुरु हुने गर्छ। सातौँमा, अवैध मैथुन नगर्नुहोस्। तपाईँले विवाहित जीवन बाहेक अरू कसैसँग पनि मैथुन नगर्नुहोस्। पति पत्नीभन्दा बाहिर गएर मैथुन गर्ने व्यक्तिलाई पनि एक दिन भयानक रोगले घोक्राउने कुरा घाम झैँ छर्लङ्ग हुन्छ। आठमा, दिनमा कम्तीमा पनि 3 पटक खाने गर्नुहोस्। नौमा, पिरो अमिलो फास्ट फुड तथा चटपटे जस्ता बजारिया खानेकुराबाट सधैँ टाढा रहनुहोस्। दसमा, प्रत्येक घन्टा पानी पिउने गर्नुहोस्। यसका लागि पानीको बोतल साथमै हिँडाउने गरौँ। 11मा, दिसा पिसाब च्यापेर नबस्नुहोस्। 12मा, मौसम अनुसारको फलफुल खाने गर्नुहोस्। 13मा, माछा मासुको सट्टामा दुध र दही खाने गर्नुहोस्, किनभने माछा र मासुले पूर्ति गर्न नसक्ने कुरा दुध र दहीमा राम्ररी हाम्रो शरीरलाई प्राप्त हुने कुरा घाम झैँ छर्लङ्ग छ। अतः खानपान र व्यवहारमा परिवर्तन गर्न साथ हामीहरूले जीवन स्वस्थ हुने कुरा निश्चित छ। श्रोता, यसलाई हामीले विवेकानन्द अर्जित सफलता पुस्तकबाट साभार गरेका हौँ। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।